छ, सामाजिक दायित्व भनेको के हो? अघि भर्खरै हामीले चर्चा गऱ्यौँ। हामीले हाम्रो समाजमा रहेका विभिन्न प्रकारका व्यक्तिहरू जस्तै ज्येष्ठ नागरिक, असहाय व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूप्रतिको हाम्रो जिम्मेवारी जुन छ, यसैलाई हामीले सामाजिक दायित्व भन्छौँ। दोस्रो प्रश्न छ, ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो जिम्मेवारी बढी हुन्छ किन? उहाँहरूप्रति बढी नै हाम्रो जिम्मेवारी हुन्छ किनभने उहाँहरू अन्य व्यक्तिहरू सरह हुनु हुँदैन। उहाँहरूमा जस्तै ज्येष्ठ नागरिकमा बढी उमेर भइसकेको हुन्छ, असहाय व्यक्तिहरूको सहायता गर्ने मान्छेहरू अर्थात् आफन्त व्यक्तिहरू कोही नभएको हुन्छ। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूमा शारीरिक कठिनाइ पनि हुनसक्छ। त्यसैले उहाँहरूलाई हाम्रो सहयोगको सद्भावको खाँचो हुन्छ। त्यसैले उहाँहरूप्रति हाम्रो जिम्मेवारी बढी हुन्छ। यसै गरी सामाजिक दायित्वले कसरी सामाजिक एकता सुदृढ गर्न मद्दत पुग्छ? यदि हामीले सामाजिक दायित्व पुरा गऱ्यौँ भने समाजमा रहेका सबै व्यक्तिहरूले अवसर प्राप्त गर्छन्। कुनै पनि अवसरबाट कुनै पनि व्यक्ति वञ्चित हुनु पर्दैन। अनि सबै व्यक्तिले, सबै मानिसले समान अधिकार प्राप्त गरे भने, अवसर प्राप्त गरे भने समाजमा एकता कायम गर्न पनि मद्दत पुग्छ। यसै गरी कति वर्ष उमेर पुगेका नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ भनेर हामीले भर्खरै चर्चा गऱ्यौँ। नेपालको कानुन अनुसार, विद्यमान कानुन अनुसार 60 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ भनेर हामीले चर्चा गरिसकेका छौँ। यसै गरी अर्को प्रश्न छ, ज्येष्ठ नागरिकहरू हामीलाई असल बाटो देखाउने पथ प्रदर्शक हुन् किन? कारण दिनुहोस्। हामीले भर्खरै चर्चा गरिसक्यौँ। ज्येष्ठ नागरिकहरूले हामीलाई असल बाटो देखाउनु भएको छ। उहाँहरूको योग्यता, क्षमता, उहाँहरूको गुण, उहाँहरूको अनुभवबाट हामीले राम्रो ज्ञान प्राप्त गरेका छौँ। हामीले प्राप्त गर्ने ज्ञानको स्रोतहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई हामीले पथ प्रदर्शक भन्ने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि यसै विषय अन्तर्गत रहेर अर्को एउटा क्रियाकलाप गर्छौँ, जोडा मिलाउने। ज्येष्ठ नागरिकलाई सम्मान गर्नु के होला? अर्को समूहमा हेर्नुहोस् है। ज्येष्ठ नागरिकलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हो। यसै गरी ज्येष्ठ नागरिक जीवित इतिहास हुन्, अर्थात् इतिहासका राम्रा स्रोत मानिन्छ ज्येष्ठ नागरिकलाई। उहाँहरूमा धेरै अनुभव हुन्छ, धेरै अगाडिदेखि उहाँहरू समाजमा रहनुभएको हुन्छ, समाजको बारेमा धेरै जानकारी हुन्छ। यसै गरी समाजप्रतिको जिम्मेवारीलाई हामीले सामाजिक दायित्व भन्छौँ र नागरिकलाई सुरक्षा प्रदान गर्ने संस्थागत व्यवस्था गरिएको हुन्छ जुन समाजमा, जुन देशमा, यसलाई हामीले सामाजिक सुरक्षा भन्ने गरेका छौँ। पहिलो प्रश्न छ, कस्ता व्यक्तिलाई असहाय व्यक्ति भनिन्छ? हामीले भर्खरै चर्चा गऱ्यौँ, जसलाई सहयोग गर्ने व्यक्तिको अभाव छ उहाँहरूलाई हामीले असहाय व्यक्ति भन्छौँ। यसै गरी असहाय र अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको आवश्यकता अनुसार सेवा सहयोग पुर्याउनुपर्छ किन? किनभने उहाँहरूलाई त्यसकै आवश्यकता पर्छ। उहाँहरू अन्य व्यक्ति सरह काम गर्न उहाँहरूलाई गाह्रो हुन्छ, त्यसैले हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। नेपालको संविधानमा असहाय र अपाङ्गता भएका व्यक्तिको सहयोग र संरक्षणका लागि के कस्तो व्यवस्था गर्ने नीति अवलम्बन गरिएको छ? अघि हामीले भर्खरै चर्चा गरिसकेका छौँ। नेपालको संविधानमा मौलिक हक अन्तर्गत उहाँहरूको अधिकार सुरक्षित राख्ने नीति अवलम्बन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, केही खाली ठाउँ भर्ने प्रश्न पनि यहाँ छन्। असहाय र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान र समानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। खाली ठाउँमा भर्ने है। अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता मैत्री वातावरण सिर्जना गर्नु हामी सबैको कर्तव्य हो। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रु भाडामा 50% छुट दिने व्यवस्था गरिएको छ। र आफ्नो सम्पत्ति नभएका, स्याहार सुसार गर्ने परिवारका सदस्य वा संरक्षक नभएका वा आफै रोजगारी गरी जीवनयापन गर्न नसक्ने व्यक्तिलाई हामीले असहाय व्यक्ति भन्दछौँ। उहाँहरू असहाय व्यक्ति हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब।